रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। यो गीतले नेपालमा हरेक दर्शकलाई रुवाएको थियो। यो गीत अन्जिला मुभीको हो। अहिले हङकङमा प्रदर्शनमा रहेको छ र उहाँ पनि दर्शक रुँदै हेरिरहेका छन्, रुँदै रहेका छन्, कराइरहेका छन्। यो फिल्म बनेको छ नै त्यस्तो। हङकङमा समेत दर्शकले रुँदै हेरे एन्जिला। यो गीतको एउटा अंश तपाईलाई मैले सुनाइसकेको छु। यो अंश यही गीतको हो, जहाँ शब्द यति मिठासपूर्ण तरिकाले प्रस्तुत गरिएको छ कि कुरै नगरौँ। यसका बारेमा केही भनिराख्न पर्ने कुरा भने छैन। दोस्रो पटक पनि नेपाली बायोपिक चलचित्र अन्जिला प्रदर्शन भएको छ। याउमा त्यही स्थित हेनरीजी ल्योङ कम्युनिटी सेन्टरमा प्रदर्शन गरेको उक्त चलचित्र नेपाली राष्ट्रिय महिला फुटबल टिमके क्याप्टेन अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित रहेको छ। पाथिभरा ग्रुप र अन्जिला घर निर्माण परिवार हङकङले अन्जिला घर निर्माण अभियान सहयोगार्थ दोस्रो पटक प्रदर्शन गरेको सो चलचित्र हेर्न करिब 550 दर्शक हल पुगेका थिए। यस चलचित्र हेर्दै गर्दा अधिकांश दर्शकहरू रोएका थिए। यस चलचित्र प्रदर्शन हलमा याउची मङ जिल्ला पार्षद अरुणा गुरुङको प्रमुख आतिथ्यमा छोटो औपचारिक कार्यक्रम पनि गरिएको थियो। पाथिभरा ग्रुपका अध्यक्ष युवक लिम्बू र अन्जिला घर निर्माण आर्थिक समितिका अध्यक्ष रबिन नालवोले अध्यक्षतामा गरेको कार्यक्रममा खोटाङ समाजका अध्यक्ष पेङ्गुइन पुमा किराँत याक्थुम चुलुङ्गा अध्यक्ष शमशेर तुम्बाहाम्फे जिवाहाफकी माया गुरुङ हाकपारे पालम समयका त्रिभुवन लुम्फुङवा याङथुङ आर्टिस्ट सोसाइटीका मौसम लिम्बू फुलेन्दीको बाउ हङकङ साहित्यिक साझा श्रृङ्खलाका रमन गुरुङ सञ्चारकर्मी हाङ चेम्जोङ लगायतका व्यक्तित्वहरूको आतिथ्यमा रहेको थियो। उक्त कार्यक्रममा छोटो मन्तव्य राख्दै आयोजक संस्थाका प्रमुखहरूले अन्जिला घर निर्माण अभियानलाई आर्थिक रूपले सघाउनका निमित्त यो चलचित्र दोस्रो पटक पनि प्रदर्शन गरिएको बताउँदै सबै दर्शकहरूप्रति कृतज्ञता व्यक्त गरेका थिए। त्यस्तै प्रमुख अतिथि अरुणा गुरुङले महान उद्देश्यका साथ प्रदर्शन गरिएको एन्जिला चलचित्र हेर्नु भनेको नेपाली भाषा, संस्कार, संस्कृतिका साथै आफ्नो मातृभूमि नेपाललाई माया गर्नु पनि हो भन्दै परियोजना सफलताको निम्ति शुभकामना व्यक्त समेत गरेकी थिइन्।